प्रिय श्रोता नमस्ते, नमस्कार। रामकुमार शारदा उमा प्रसाद मुरडका प्रादेशिक अस्पताल लहान के दृश्य अपने सब देख रहल छी। कृपया सम्पूर्ण आदरणीय साथी सब अपने सब कृपया अंतिम तक ई दृश्य देख के कृपया अपने सब बेसी से बेसी शेयर किया देबै। अपने सब देख रहल छी, कृपया आदरणीय श्रोता दर्शक अपने सब देख रहल छी कमर ल जा रहल छै। कम्बल जे है 65वटा 65 लहान नगरपालिकाले दिनुभयो है, हस्पिटललाई दिनुभएको छ, हस्पिटल डाइरेक्ट हस्पिटललाई दिनुभएको छ।
हस्पिटल
त्यो हस्पिटलको मार्फत चाहिँ बिरामीसम्म पुगिन्छ होइन?
पुगिन्छ।
ए ए ए तपाईँ चाहिँ लाहाने नगरपालिकाको हुनुहुन्छ कि अस्पतालको हुनुहुन्छ?
म अस्पतालको।
अस्पतालको कर्मचारी हुनुहुन्छ। ल ल, thank you, धन्यवाद।
आजभन्दा लगभग 20-25 दिन अगाडि हाम्रो अस्पताल व्यवस्थापन समिति हाम्रो अस्पताल परिवारको आग्रहमा हाम्रो स्थानीय प्रमुखज्यू मेयर साहब अस्पताल अनुगमन अस्पतालसँग एउटा समन्वयको लागि अस्पताल आउनु भएको थियो। त्यतिखेर उहाँले अस्पताललाई के गर्न सकिन्छ स्थानीय सरकारबाट, त्यो हामी जुन बेला पनि तत्पर छौँ भनेर आफ्नो प्रस्ताव राख्नुभएको थियो मेयर साहबले। र त्यतिखेर नै उहाँले अब यो अस्पतालमा धेरै नै धुलो छ, बिरामीले धेरै नै दुःख पायो भनेर यो अस्पताललाई धुलो रहित बनाउनलाई मैले चाहिँ सहयोग गर्न चाहन्छु भनेर उहाँले 10 लाख बराबरको काम चाहिँ अस्पताल मेयर साहबले गराइदिनु भयो। त्यसपछि गर्ने वातावरण मिलाइदिनु भएको छ, अस्ति नै भर्खरै पारित पनि गराइसक्नुभयो। र त्यसपछि उहाँले हरेक महिनाको 22 गते म आफ्नो स्वर्गीय श्रीमतीको सम्झनामा केही न केही
सङ्गीता फाउन्डेसन
सङ्गीता फाउन्डेसनको तर्फबाट चाहिने बिरामीहरूलाई, गरिब जनताहरूको लागि केही न केही गर्छु। त्यसको लागि तपाईँको अस्पतालबाट केही आयो भने म त्यसको लागि पनि सहयोग गर्न आफ्नो व्यक्तिगत तौरबाट तयार छु भनेर भन्नुभएको थियो। त्यसै विषयमा मैले उहाँलाई हिजो आग्रह गरेँ कि यस्तो यस्तो जाडोको मौसम छ, के गर्न सकिन्छ मेयर साहब भनेर। उहाँले नै ल ठिक छ, म हामीसँग एउटा बिरामी जाडो मौसम पनि छ, कम्मरहरू पनि म आफ्नो व्यक्तिगत रूपबाट सहयोग गर्छु भनेर मेयर साहबबाट आयो। त्यसको लागि 65वटा हाम्रो अस्पतालको बेड छ, त्यो 65वटै कम्मर उहाँले प्रदान गर्नुभएको छ।
हस्, thank you, धन्यवाद।
तर थोरै भए पनि डाक्टर साहबले आग्रह गर्नुभयो, अनि मैले भने ठिकै छ, आज 22 गतेको दिन हामीले केही न केही गरिबलाई विपन्नलाई सहयोग गर्दै आइरहेको छौँ। अनि यो 65वटा कम्बल थोरै भए पनि यो 65वटा कम्बलले गरिबको, मजदुरको बिरामीहरू आउँछ जाडोको बेलामा, उहाँहरू घरबाट लुगा ल्याएको हुँदैन, त्यति बेला थोरै भए पनि राहत हुन्छ भनेर यो कम्बल 65वटा आज सहयोग।
धन्यवाद मेयर साहब।
छै ओ हमसब महसुस कर रहल छी।
कोनो किसिमके आर्थिक सहयोग, कोनो किसिम कोनो तरिकाके कोनो सहयोग जे स्थानीय सरकारसँ मांगे है तऽ एतुका मेयर तऽ हिचकिचाइ तऽ नहि है ने?
नहि,
ओहिके लागि पहल दिन राति करै है, करै के अनुभव
सम्बन्धको सुधार भेलै ग। अखन फिलहाल जे भेलै, अखनका मेयर साहबके जे पोजिटिभ सोच है बहुत बढ़िआँ सोच है।
धन्यवाद।